अघि नाम पनि लिनुभएको थियो, यो केही उत्कृष्ट चलचित्रहरू छान्नको लागि हेर्दाखेरि त सामान्य केही चलचित्रहरूको नाम आयो, छानिएको होला भन्ने जस्तो पनि लाग्छ, तर पर्दा पछाडि एक महिनाभन्दा बढीसम्म नेपाली कलाकारिता क्षेत्रका एकजना स्तम्भ हरिहर शर्माको संयोजकत्वमा निकै ट्याक्टफुल्ली विचार गरेर छानिएको एउटा समूह जस्तो अरुण गुप्तो, नेपाली संस्कृति र साहित्यको क्षेत्रमा निकै महत्त्वपूर्ण नाम, करुण थापा प्राविधिकको रूपमा नेपाली सिने जगत र त्योभन्दा बाहिर कतिलाई साहित्य पनि उहाँको क्षेत्र भन्ने थाहा नहुन सक्छ, यस्ता व्यक्तित्वहरू सरिता गिरीज्यू, मिलन चाम्सज्यू, यो क्षेत्रले नै गर्व गर्न लायक व्यक्तिहरू जसमा चाहिँ यो इन्डस्ट्रीले ट्रस्ट गर्छ, उहाँहरूले विश्वास गरेका चलचित्रहरू एक महिनाभन्दा बढी समय बसेर सबै नोमिनेसनमा आएका चलचित्रहरू छानेर चाहिँ उहाँहरूले आज हामी सामु उत्कृष्ट चलचित्रहरू ल्याउनु भएको हो। उहाँहरूप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु। र म अघि उठेको प्रसङ्गमा हामीलाई लाग्छ सरकारको काम भनेको कलाको लागि कुनै निर्देशन दिनु होइन, सिर्जनाको लागि अनुकूल वातावरण बनाउने त्यो ऐनको माध्यमबाट होस्, कुनै अर्को विधिको माध्यमबाट होस् अथवा अन्य कुनै सहयोगको माध्यमबाट होस्, त्यसको लागि सरकार दत्तचित्त छ। चलचित्र क्षेत्रका समस्याहरू, चुनौतीहरू र अपेक्षाहरूप्रति हामी गाम्भीर्यसहित बसेर छलफल गरेर त्यसका लागि काम गर्न तयार छौँ। र फेरि पनि मैले भन्दै आएको छु, नयाँ चलचित्र ऐन समय सापेक्ष बनाउन, व्यावहारिक बनाउन र चलचित्र क्षेत्रले चाहेको जस्तो यो ऐन चाहिएको सरकारलाई होइन, यो चलचित्र चाहिएको चलचित्र क्षेत्रलाई हो। चलचित्र क्षेत्रलाई चाहिएको जस्तो बनाउनको लागि हामी कटिबद्ध छौँ, प्रतिबद्धता दोहोर्याउन चाहन्छु।